म यहाँबाट गएर यो कोठामा बाहिर बाहिर म त मर्न रे भने।
सौता सौता दुई आमा। दर्शकवृन्द, सौता सौता भएको घर छ भन्ने कुरा त हामीले धेरै सुन्ने गरेका छौँ, तर 100 वर्ष कटेकी सौता दुई आमा सँगै भन्ने अहिलेसम्म कमै सुन्न पाइन्छ। सौता सौता भन्ने बित्तिकै झगडा लुछाचुडी नहुने भन्ने कल्पना कसैले पनि गर्न सक्दैन, तर उमेरले डाँडा काट्ने बेलासम्म पनि यी दुई आमा एकदमै मिलेर बस्नुभएको।
पहिले पहिले खोपेको यो पनि हराइसक्यो।
के लेख्नु भएको थियो यहाँ?
यो
ए, यो खोप्नु भयो?
यसको जस्तो हात थियो क्या, अनि फेरि यी
खुट्टामा पनि रहेछ।
सानोमै खोग्या मेरा दिदीले खोग्या।
हो र, मन लाग्थ्यो यस्तो गर्न?
त्यहाँ खोप्नु त कति दुख्छ।
दुख्छ है।
आज 100 वर्ष पार गर्दासम्म पनि कहिले झगडा भएन रे। अझ अचम्म लाग्दो कुरो त के छ भने आमाले भन्नुहुन्छ आफैले नै केटी हेरेर श्रीमानको बिहे गरिदिइसकेपछि सौता भित्राएकी।
श्रीमानलाई तपाईँले गाली गर्नुभयो नि किन कान्छी ल्याएको भनेर?
गरेन, आफूले लियो भनेपछि के को गाली गर्नु त है? आफूले नदेखे नले भनेन, अब गएर लिए भनेपछि त गाली गर्नुहुन्छ। घर आएपछि के गरौँ भने क्या उनीहरू, के गर्नु, जहाँ पहिले भनेको छ उहीँबाट ल्याउ न भने मैले। त्यसो भनेपछि ल्याएको योलाई।
नमस्कार आमा, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ,
कति खुसी लाग्यो तपाईँसित भेट्दाखेरि।
खुसी लाग्यो नि त।
तपाईँको नातिका उमेर हामी धेरै खुसी लाग्यो। हजुर 101 वर्ष पुग्नुभयो रे,
त्यति भयो।
थाहा छ है? अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? बिरामी त पर्नु भएको छैन?
अहिले यो महिना भएको छैन नि,
अरू बेला हुनुहुन्छ बिरामी?
अरू बेला बिमार थियो, मैले माइत पनि पुगेर आएको,
यो उमेरमा माइत पुगेर आउनुभएको हो? बुढेस अहिले पनि पुग्नुहुन्छ माइत?
अहिले गएर आएको।
कहाँ हो माइत?
फुलबारी।
फुलबारी। हामी अहिले चितवनमा छौँ।
फुलबारी दाप्छ भनेको जानु छैन,
कति टाढा पर्छ?
टाढै छ त।
एक दिन लाग्छ?
लाग्छ लाग्छ, आफ्नो भाग्य छ बाँधेर मर्नेको।
लाग्छ है।
अनि त्यही देशमा त्यहीँ बिहे भएको पनि त्यही देशमै हो।
त्यहीँबाट। कति उमेरको हुनुहुन्थ्यो बिहे गर्ने बेलामा?
धेरै थिएन,
सानै सानैमा बिहे गर्थ्यो पहिला।
सानो सानैमा।
10 वर्ष जति हुनुहुन्थ्यो तपाईँ? 10 वर्षको हुने बेलामा, 10-11 वर्ष हुने बेलामा बिहे भयो। बिहे भन्ने के हो भन्ने थाहा थियो त बिहे गर्ने बेलामा?
के थाहा
थिएन है। श्रीमान अहिले हुनुहुन्न? कति समय भयो छोडेर स्वर्गवास भएको?
भयो, अहिले 6-7 वर्ष कति भइसक्यो। छोरा छोरी दुईवटा, छोरा एउटा, तिनीहरू गयो।
एउटा छोराको मृत्यु भएको?
एउटा छोरी र दुईवटा छोरी छ अहिले।
अहिले दुईटा छोरी हुनुहुन्छ। तपाईँले जन्माएको एउटा छोराको चाहिँ मृत्यु भयो।
तपाईँ त्यो छोरो नभएर यो ल्याउनु भनेको त।
तपाईँले नै अर्की ल्याउनु भन्नुभयो अरे। तपाईँ 101 वर्ष हुनुभयो, तपाईँको आफ्नो सौता पनि हुनुहुन्न रहेछ है। तपाईँकै सल्लाहमा अर्को ल्याउनु भनेर भन्नुभएको श्रीमानलाई?
त मेरो सल्लाह नभइकन उसले केटी माग्नु गएछ र लेखापढी गरेर जम्मै भनेछ छोरीको नाउँमा।
त्यही लिन जानु भन्यौँ कि मैले।
तपाईँले नै श्रीमानलाई सल्लाह दिनुभयो अर्की ल्याउनुहोस् भनेर।
लु ल्याउनु त्यो भनेर पठाएको, लिएर आएछ। अरू के त
तपाईँलाई नराम्रो चाहिँ लागेन?
त्यो अर्कोले जाने मान्छे त्यसले ल्याएपछि त मान्छे कस्तो भयो होला, त्यसलाई खुसी भएन त।
होइन, त्यही पनि सौता लिँदाखेरि त मन दुख्छ अरे नि त।
केही पनि भएन, चुप बस्यो।
अनि यो हातमा चाहिँ के भएको आमा?
खोइ
यो निलो निलो
खोप्यौ के?
खोप्नुहुन्थ्यो पनि? ट्याटु भन्छ त अहिले, पहिला चाहिँ खोप्नुहुन्थ्यो।
पहिले पहिले खोप्यौ, यो पनि हराइसक्यो।
के लेख्नु भएको थियो यहाँ?
यो
ए, यो खोप्नु भयो?
यो यसको जस्तो हात थियो क्या सबैको हराएको।
ए, यो चित्र चाहिँ के को रे? चित्र बनाउनु भएको थियो एउटा खोपेर।
अनि फेरि
खुट्टामा पनि रहेछ। ए,
यहाँ दबाई लगाएको छ मेरो यो खुट्टा आज।
दबाई लाउनु भएको छ।
यहाँ चिलायो अनि दबाई लगाइदिएको।
ए, खुट्टामा पनि खोप्नु भएको? पहिले खोप्नु भएको थियो?
ए पहिले नै।
ए,
भर्खरको बेलामा खोप्यो के।
भर्खरको बेलामा, त्यति बेला रहर लाग्थ्यो।
ऊ यहाँ पनि त्यही रहेछ यो।
अर्को खुट्टामा पनि रहेछ। उमेर छँदाखेरि रहर लाग्थ्यो। कति राम्रो कुरा।
त्यस्तो गरेर खोप्यो। यहाँ कति राम्रो थियो, हराइसकेको। यहाँ अरू छैन।
ओहो, आउनुहोस् न, उहाँ तपाईँको बहिनी हुनुहुँदो रहेछ। नमस्कार।
नमस्कार।
तपाईँले पनि खोप्नु भएको छ हो?
हे?
खोप्नु भएको छ हो तपाईँले पनि?
खोकी लाग्यो।
ओ, मुखमा मात्रै छ, अन्त खोपेको छैन क्यारे।
है, कान अलिक कम सुन्नुहुन्छ हो?
कम छ।
अलिक कम छ। नाम चाहिँ के पर्यो तपाईँको?
नाम के हो के हो?
काइली माया भन्दा रहेछन् है। उता चाहिँ दिदी पर्नुभयो, दुईटा सौता सौता, तर एकदमै मिल्ने सौता। तपाईँले पनि ट्याटु खोप्नु भएको छ आमाले जस्तो? यहाँ के यो?
त्यही हो नि, के लेखेको।
के लेख्नु भएको थियो यहाँ?
सानोमै खोक्या मेरा दिदीले खोक्या।
त्यहाँ खोप्नु त कति दुख्छ।
दुख्छ है। उमेर छँदाखेरि तपाईँहरूले यसरी खोप्नु
यहाँ मेरो छैन।
छैन, हातमा रहेछ तपाईँको।
हातमा मात्रै।
अनि तपाईँले चुरोट बिडी खानुहुन्छ खानुहुन्न?
खाँदैन।
खानुहुन्न। पहिला खानुहुन्थ्यो? पहिलेदेखि खानु भएन?
खाएन, देखेन।
तपाईँले चाहिँ खानुभयो, छोड्नुभयो, उहाँले चाहिँ खानुहुन्न। अब कस्तो छ त तपाईँको स्वास्थ्य अवस्था? रोगी हुनुहुन्छ हुनुहुन्न?
यो छोड्नु पनि देउता ठाउँमा गएर छोड्नुपर्छ। कहाँको देउता नि सेउता, आफूले छोडेपछि त के को देउता, सबै हुन्छ नि देउता।
यहीँ छोड्नुभयो, देउता कहाँ जानु भएन?
कहीँ पनि गयो।
अचेल कुरा गर्नुहुन्छ त दुवैजना बसेर घरमा आजभोलि?
खै
त्यति हुन्न कुरा।
कान पाइला त सुनेको, पाते कान पाकेर नसुनेको। त्यहाँ त किराले खाएर झार्यो।
अगाडि मात्रै हो?
सबै खायो।
तपाईँहरूको घरमा आँप पनि फल्दो रहेछ। अघि आँप काट्दै हुनुहुन्थ्यो।
आँपको बोट रहेछ अब यहाँ, हामीले रोपेको होइन।
ए, आउँदाखेरि नै थियो।
आउँदाखेरि रहेछ।
हजुर, तपाईँहरूले के के खानुहुन्छ भन्ने कुरा थाहा भएन हामीलाई, के खान मिल्छ के खान मिल्दैन भन्ने कुरा होइन, त्यही भएर हामीले केही पनि नलिई आएको। तर तपाईँलाई तै पनि जाने बेलामा तपाईँले केही खानु होला भनेर म यतिकिन पैसा चाहिँ छोडिदिन्छु है।
ल्याउनु पर्छ। पर्दैन।
तपाईँलाई खान मिल्ने कुरा चाहिँ किनेर खानु होला।
के को पैसा छोड्नु? नाति जस्तो हुँदैन त, हाम्रो नाति पलाती भइसक्यो नातिको।
भइसक्यो। खुसी लाग्यो, केही किनेर खानु होला। एकदमै खुसी लाग्यो तपाईँहरूलाई भेट्दाखेरि। फेरि पनि हामी भेट्नेछौँ। फेरि यो ठाउँमा आयौँ भने चितवनमा, यति बेला चाहिँ काठमाडौँदेखि भेट्न आएका तपाईँलाई
फेरि आइपुग्दा कि मर्ला कि बाँच्ला,
बाँच्नु पर्यो नि। हस् आमा, धन्यवाद, धन्यवाद। कहाँसम्म हिँडेर जान सक्नुहुन्छ? कहाँसम्म जानुहुन्छ हिँडेर?
कहाँ जानु, यदि म तल माथि गर्नु, तल र माथि जानु त सक्छ।
हस्, धन्यवाद हजुरहरू दुवैजनालाई। फेरि पनि मेरो नमस्कार भन्दै म बिदा हुन्छु। हस्।